यो हिजो राति भएको चाहिँ उसको प्रहरी दमन खुट्टा यसरी झुलिया छ क्या, झुलिया छ, हानेर झुलिया छ, हेर्नु नि त्यो भाइको होइन, बेसी त हानेर यो यस्तो भएको छ। अनि बस्नु सक्ने अवस्था छैन भाइ, बस्नु सक्दैन भने उठिरहेको बरु बस्नु त उठिरहेको क्या, बस्न त्यो हुन्छ,
मिल्दैन भने उठो।
बस्न गाह्रो हुन्छ नि त्यस्तो। म पनि चोट पाएर थाहा पाएको छु यार, मेरो यहाँ चोट लगाएर यो यस्तो गर्नु सक्दैन नि।
अब हामीले उहाँहरूका कुरा सुनिदिउँ त।
पहिला पहिला कुरा उहाँहरूका सुन्नु के, एकछिन रोक्नु न, अब एकैछिन रोकौँ है सबैले।
अब हाम्रो सरहरू आउनु भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ लाइभमा। यो हिजो राति पुलिसले एकदम व्यापक हानेको छ होइन, त्यस कारण यस्तो छ घाउ।
मिलेको छैन अरे, बस्न मिलेको छैन।
उसको चाहिँ हिपमा लागेको कारणले यो कपडा खोल्न मिलाएन, पाइन्ट चाहिँ उसको हिपमा चाहिँ एकदम कालो हुने गरेर हाने। हुने तयारीमा छ यार, मिडिया तेर्मी कमल साई तयारीमा छ यहाँ, अनि सब लागिरहेको छ।
हामी एकछिन यसो पछाडि बसेर सर्यौँ,
अलि ठाउँ खुल्ला राख्नु अलिक ठाउँ।
पछाडि सरौँ है।
तपाईँहरू यो लाइभलाई चाहिँ सेयर गरेर धेरै मान्छेको माझमा पुऱ्याउन सक्नुहुन्छ। प्रहरीको यो निर्दयपूर्वक कुटपिट हो होइन, यो त सामान्य छ। यहाँ यो तपाईँ जाँगडे हेर्न सक्नुहुन्छ, यो मान्छे यी चाहिँ पातलै मान्छे हुनु होइन, यो कुटेर यस्तो मोटो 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 जस्तो देखिरहेको होला यो खुट्टा चाहिँ, यो चाहिँ एकदम पातलै मान्छे हो, खुट्टा चाहिँ यस्तो भए। त्यस्तै होला जस्तो लाग्यो। धामी त होइन नि, के जुठो लाग्यो क्या गणेशलाई? गणेशलाई जुठो लाग्यो होइन? ए त्यो त धामी हुनु भने यहाँ कमेन्टमा आयो कि जुठो जुठो लाग्यो अरे, जुठो लाग्यो अरे।
यत्रो मान्छे किन आयो नि त, तपाईँहरूकै लागि त आयो।
आज बिहान मात्र यो लगभग अशोक साहबले चाहिँ माफी मागेको भए यति ठुलो चाहिँ घटना माहौल चाहिँ त्यो यति ठुलो माहौल चाहिँ क्रिएट हुन्थेन।
माफी मागे त मेरो होइन।
यो बिहान चाहिँ माफी मागेको हुन्थेन कि बिहान त कहाँ माफी मागेको त के भन्दै भने बिहान त।
अब यहाँ एकैछिन सुन्नु होला है। अब सही साहब आउनु भएको छ, जिल्लाको दाजुभाइहरू डुल्लुको टिम यहाँ आइपुगेको छ। बिएससी साहब के तालिमले गर्दा नेपालगञ्ज हुनुहुँदो रहेछ। इन्सपेक्टर साहब बिएससीकै काम सम्पन्न गर्ने गरी होइन, अब उहाँको सेकेन्ड म्यान इन्सपेक्टर साहब दैलेखबाट हिँडिसक्नु भएको छ।
किरण कहाँ छ? ए पछाडि रहेछ। आहा किरण पनि आहा।
यहाँ अहिले सही साहबको नेतृत्वमा सरहरू आउनु भएको छ। अब नागरिकको हामी सबै जनप्रतिनिधिको गुनासो प्रहरीसँग के भने रक्षक नै भक्षक भएपछि अब समाजको स्थिति के होला?
हो
हामीले उहाँहरूलाई सोध्यौँ तपाईँहरूको हिजो बेलुका के हो कसो हो भन्यौँ। सामान्य कुरा उहाँ विदेशबाट आएको आज 5-7 दिनपछि हो आउनुभएको रहेछ दाजुभाइसँग होइन, त्यसो न आफ्नो साथीभाइसँग अलिकति रमाइलो गर्नुभएको रहेछ, त्यति ठुलो रहेनछ।
को रहेछ यता यता
उहाँको र एकजना अर्को भाइको बिच सामान्य भनाभन भए रहेछ बजारमै, त्यो त 8 नम्बरको बजारमा। उहाँको हकमा के नाम अरे भाइ? लोकेश बुढाको फरक फरक केसमा आउँछ। अनि त्यसपछि प्रहरीको टिमलाई कसले खबर गर्यो या प्रहरी त्यही स्पटमा थियो, उहाँलाई यहाँ ल्याइयो।
प्रकाश थापाको हकमा के रहेछ भने दिनभरि घरको खेतबारीको काम गरेर कि मोबाइलको कि के भन्नुभयो होइन हजुर, उहाँको मम्मी होइन, अनि यहाँ आउनु आएर रहेछन्।
डिस्प्ले हाल्न आउनु भएको थियो।
उनले आएर एकजना हाम्रो विपेन्द्र साईजी भन्नेको होटलमा बसेर केही नास्ता सास्ता खायो होला नि, होटलको साहु चाहिँ उहाँ नै हो।
4 नम्बरको वडा अध्यक्ष पनि त्यही हुनुहुन्थ्यो, नर्मलमै बसेको थियो त्यहाँ।
अनि त्यति गरेर म गइहाल्छु दाइ भनेर यो साँझ 7 बजेतिरको कुरा हो अरे होला।
त्यस्तै रहने गर्ने कुरा भइरहेछ यहाँ।
7 बजेतिर थियो अरे।
7 बजेतिर कुरा, 7:30 बजे उहाँलाई कल गरेर
अनि हल्ला खल्ला पनि त्यस्तो बजारमा केही थिएन अरे। तर प्रहरीको टिम, हाम्रो यहाँको प्रहरी इन्चार्जको टिम गएर उहाँहरूलाई ल्याएर यति अमानवीय तरिकाले अब तपाईँहरूले देखिसक्नुभयो। अब यसमा हाम्रो ठुलो गुनासो छ। हामी स्थानीय सरकारले पनि प्रहरीलाई समाजमा शान्ति सुव्यवस्था कायम गर्ला भनेर नेपाल सरकारको प्रचलित ऐन नियम कानुन विधिभित्र रहेर हामीले तपाईँलाई थप सब्सिडी योसम्म दिन सक्छौँ भनेर मैले अघि हजुरलाई पनि जानकारी गराएँ। अब यसको मतलब यो होइन कि नागरिकले अपराधीलाई सजाय गर्नु स्वाभाविक हो, निरअपराधी मान्छेलाई अपराधी घोषणा गर्ने गरी यो त जघन्य अपराध भयो, यो जघन्य अपराध भयो। त्यस कारणले गर्दा अब नागरिक दाजुभाइको चाहना के छ, हामी सबैको चाहना उहाँहरूको के छ भने यो घटना अलि उग्र रूप पनि लिन सक्थ्यो होला, तर हामीले इन टाइममा आएर यसो नगरौँ, जिल्लाधीशलाई बोलाउँ,
हेरै नतल म पछाडि अगाडि नतर नि, अगाडि ठाउँ छैन।
अब जो पीडित हो उसलाई न्याय होस्, जो पीडक हो उसलाई कानुनी कारबाहीतिर लिउँ भन्ने चाहिँ हामी समुदायको चाहना त्यो बुझिएको छ। र हजुरहरूलाई पनि अब यो यस्तो घटनाले प्रहरी सङ्गठनकै बदनामी हुन्छ, यो प्रहरी सङ्गठनकै बदनाम हुन्छ। उसले बजारमा काहीँ झगडा गरेको छ, लफडा गरेको छ, सार्वजनिक होहल्ला गरेको छ या केही छ भने तपाईँहरूको कानुनी कारबाही गर्ने कुरा छ।
अहिले भन्छ अहिले यहीँ ठ्याक्कै
कानुनी कारबाहीमा पनि आएर यसरी निर्मम तरिकाले पिटिदिने भन्ने कहाँ छ त?
असै चाहिँ भित्र ताला लगाएर राखेको छ, अब एकछिनमा आउँछन्।
यो त छैन।
खाएर
त्यसो भएको हुनाले हाम्रो आग्रह के छ भने पीडितलाई न्याय गरौँ,
घुसिया त हो यो, थाहा छ, यो त व्यापक चलिरहेको क्या
न्याय पाउनु पर्यो, पीडकलाई कानुनी कारबाहीमा लिनु पर्यो भन्ने छ।
एकजना उहाँलाई चाहिँ सिधै यहाँबाट तपाईँहरूले सिधै उसको विरुद्ध हामीले निलम्बन गर्नु पर्यो, नभए उहाँलाई यसै छोडिन्न,
हो।
छोडिँदैन,
उहाँलाई यसै छोडिन्न।
त्यसरी जान मिल्दैन,
उहाँले एकैछिन उहाँले
त्यसरी त जान मिल्दै मिल्दैन। वर्दी निकाल्नु पर्यो, वर्दी निकाल्नु पर्यो स्वयं।
उहाँले यद्यपि अहिले हामी चाहिँ निस्केको छौँ, यसरी निस्केका छौँ।
अब यो हाम्रो यहाँको इन्चार्जले यार अमानवीय तरिकाले हाम्रा 3-4 जना भाइलाई केही सामाजिक होल्ला नगरेका सामान्य मदिरा सेवन चाहिँ भएको रहेछ, अरू केही पनि रहेनछ।
उहाँले कालखण्डमा कुनै कालखण्डमा हामीलाई बाटोमा भेटाए, उहाँले हामीलाई पनि त्यही रूपमा लिनुहुन्छ हामीले पछि पनि है। उहाँलाई चाहिँ निलम्बन हुनुपर्छ।
तर उहाँले त्यत्रो निर्मम तरिकाले पिटेर यो समुदाय चाहिँ यहाँ त पुरै आक्रान्त बनाएको छ। के गर्ने होला?
आज हामी दुईजना भाइले मात्रै होइन, भोलि मेरो स्वयं भाइलाई पनि यस्तै हालत हुन्छ क्या फेरि ऊ यहाँ बस्यो भने। भइरहेको थियो, मान्छेले भनेको थिएन नि त, अनि
होइन भनेको थिएनन्। यो मान्छे यस्तै छ भनेर मान्छेले चर्चित थियो।
चर्चित थियो।
अब ह्युमन त हुन्, तर के भने ह्युमनको पनि अब खत्तम ह्युमन पऱ्यो भने त्यस्तो हुन्छ।
यस्तो हुँदैन पिट्न, हात कस्तो लागेको हो कि
त्यही त यहाँ
सुनौ सुनौ यहाँ साझा कुरा।
यो मैले देखेर आएको अहिले मान्छे जो देखेर आएको छ नि, उसको चाहिँ यो माथि पिठ्यूको मात्र हो होइन, उसको चाहिँ हिपमा यस्तो चोट लागेको छ जसको कारणले ऊ कपडा खोल्न मिलाएको छैन क्या।
प्रहरीलाई कुरा राखेँ है, प्रहरीलाई यहाँको घटनाको विवरण कि तपाईँहरू नै राख्नुहोस्, नभए मबाट आएको जानकारी मलाई भन्न दिनुहोस्।
अब केटाहरूले चाहिँ भइदिया त देखाउन सकिन्थ्यो होइन, यो त अब केटाकेटी सबैले हेर्छ नि त, त्यस कारणमा चाहिँ ऊ हेराउन नमिला, प्यान्ट खोल्न नमिला उसको
हामीलाई लागेको के हो भने सही साहब, यदि बजारको 2-4 जना महिलाले यहाँ बाहिर चोकमा ल्याएर पिटेको थाहा पाएर अनि यी भाइहरू कराएको रोएको आवाज सुनिसकेपछि चौकीमा के भएछ त त्यस्तो आज भनेर 2-3 जना महिला, 3-4 जना महिला दिदीबहिनीहरू, तिनीहरू पनि यही बजारमा छन्, तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ, यही हुलमै हुलान् होइन।
भने आएर हो।
त्यो यसो भनेर ए असै साहब अब उहाँ त नमारिदिनुहोस्, बरु के कारबाही हो, यसो नगरिदिनुहोस् भनेर भनिसकेपछि त्यो पनि 12-1 बजे कति बजेको कुरा हो थाहा भएन, बल्ल उहाँ अलिकति भित्र लिनुभएछ भन्ने
ए अर्स साहब जोडाइ पनि खानुहुन्छ,
राति। अब हामी प्रहरीका सहयोगी हौँ, नागरिक पनि हामी कानुनको दायराभित्र छौँ, यहाँको स्थानीय सरकार पनि प्रहरीको साथमा छ, तर प्रहरीको यस्तो व्यवहारप्रति स्थानीय सरकार घोर आपत्ति व्यक्त गर्छ।
खै म त खाँदैन भन्थे।
हाम्रो नागरिकलाई यसरीकन अमानवीय तरिकाले अङ्गभङ्ग गरिदिने, पिटपाट गरिदिने हो भने प्रहरीबाट नागरिक सुरक्षित हुँदैन भने हामीले कोबाट सुरक्षाको प्रत्याभूति गर्ने?
कोसँग सुरक्षा माग्ने?
कोबाट हामीले नागरिकको
किरणजीले पनि दिइरहनु है उताबाट।
प्राप्त गर्ने?
प्रीति विक्रम
जिल्ला प्रहरी कार्यालय दैलेखलाई मात्र होइन, नेपाल प्रहरीको सिङ्गो सङ्गठनप्रति नै नागरिकको गुनासो आएछ।
तेरो चाहिँ कमी छैन यहाँ अहिले, अनुभूति भइरहेको छैन।
अब यसलाई कसरी लिने?
करिब 200 भन्दा माथिको जनमास छ यहाँ।
तपाईँले जिम्मेवारी प्राप्त गरेर आउनु भएको छ भने तपाईँबाटै हामी
असैलाई राख्यो भने अलि माहौल भड्किने सम्भावना हुन्छ नि त,
आउनुहुने हो भने
माहौल। त्यसै कारण अबको केही समयपछि आउँछन् असै पनि, ताला लगाएर राखेको छ क्या।
विभागीय कारवाहीले मात्रै पुग्दैन भने
विभागीय कारबाहीले पुग्दैन छैन है, उहाँलाई होइन चोटको चोट लिनुपर्छ भन्ने छैन।
मिठो कुरा नगरौँ, खर्च खर्च कुरा गरौँ, विभागीय कारबाहीले पुग्दैन त।
ए
विभागीय कारबाहीले त पुग्दैन यहाँ त। यो कुरा त जनताले मान्दै मान्दैन। जे होला होला, होइन हामी नभए प्लेटफर्म भन्न पर्यो त नि सबैले।
अरे त्यो मोबाइल घुमाइजाउनु।
होइन उहाँले म बुढाको त यार बिहान यिनीहरूको त्यो कसम ज्यान जिरिङ त्यो बाबुलाई उठालौँ न, नबसका
म माथि बस्छु यार,
बस्न गाह्रो भयो भने उठ्यो, गाह्रो भयो
हाई ठुलो भयो।
त्यही मात्रै हो। होइन मिठा कुरा गरेर हुने छैन है। होइन ठिक छ, आएको छ कि भाइ, मान्छे बुझ्नु छ त।
अझ साहबलाई भित्र ताला लगाएर राखेको छ। उनीहरूको प्रहरीको चाहिँ के रहेछ भनाइ चाहिँ के छ भनेपछि निलम्बन भन्दा पनि अब त्यो उसको कारबाही हुन्छ नि त, प्रहरीको कारबाही त्यो अब एक दुई महिना के कारबाही हुन्छ टाइपको हुन्छ नि, त्यो त्यस्तो टाइपको भन्ने कुरा चलिरहेको। भित्र केटाहरूले ताला लगाएर राखेको छैन, अहिले एकछिनमा निकाल्छ। अलिक सेयर गर्नु पऱ्यो, भिडियो सेयर गर्नु पऱ्यो, अलिक यो भ्युज कम भयो यार। कोठाभित्र आगो लगाउने कुरा चाहिँ गर्नुहुन्न, किनकि यो सरकारी चिज भए तापनि फेरि हाम्रै पैसाहरू खर्च गरेर फेरि बनाउनु पर्छ होइन। त्यसै कारणले चाहिँ आगो चाहिँ लगाउनु हुँदैन।
आन्टी एकछिन मेरो कुरा सुन्नुहोस् त, यता सुन्नु त है, मेरो कुरा सुन्नु त। म सामान्य पेसाको मान्छे, म सामान्य एउटा ब्याङ्कबाट पैसा निकालेर बसेर म हिँडेको मान्छे, कुरा मिलेन कि सोच मिलेन कि हाम्रो विचार मिलेन कि होइन, हामी होइन दाजुभाइ हामी लड्न पुग्यो होला, ठिक छ। दाजुभाइले अब आनन्द भयो। ल म त न्याय माग्दै आएको नि, म त भागेर कुनै गएको छैन। रोडमा उठिँदै नाना थरी बोल्दै डेपुटी बोल्दै म हिँडेको त छैन। म सामान्य त्यहाँदेखि विशाल बजारदेखि म सामान्य यहाँ न्याय माग्न आउँदाखेरिमा मलाई न्याय चाहियो भन्दाखेरिमा मलाई सिधा उ गरेर मलाई उहाँले माफी गर्नुभएको छैन, एक नम्बर माफी गर्नुभएको छ।
असलले माफसी गरेको भन्ने कुरा आइरहेछ है यहाँ त। माफसी गरेर कुटेको भन्ने कुरा छ। उहाँले भन्नुहुन्छ माफसी गरेको थियो अवश्य असैले पनि भनेर।
ऊ भाइलाई त अलिक दुई चार चोट हाने होइन, ऊ भाइलाई मलाई सँगै
यो कुटाइ देखेर यहाँ बाहिरको मान्छे छ नि, उहाँहरू पनि रोइरहनु भएको छ क्या।
आमाको गाली र बहिनीको गाली दिएर मात्रै पिट्नु भएको। तपाईँहरूले बताउनु पीडितलाई न्याय दिने हो कि गोरु जनावरलाई पिट्ने हो? जनावरलाई नै पिट्दैन होला नि।
यो बाहिरको मान्छे पनि रोइरहेको छ क्या यहाँ होइन।
उहाँको छोरा
त्यस्तो कुटाएको छ क्या मान्छेहरू। अब
उहाँले पनि त बिहे गर्नुभयो होला नि, बच्चा बच्ची होला नि, उहाँले पनि बच्चा उहाँको बच्चा यदि कुनैमा शान्तिको कुरामा वाद विवाद भयो भने कानुनमा लिएर गएर न्याय माग्दै खोजेर कानुनमा पुग्छ भने तपाईँहरूले त्यस्तै व्यवहार गर्नु भने उहाँलाई पनि कति पीडा हुन्छ क्या, बुझ्नु भएको छ? एउटा आमाको पीडा आफ्नो छोराले
नगर प्रमुख पनि लागिरहनु भएको छ कारबाहीको लागि। यो तपाईँहरूको चाहिँ सामान्य उहिले हुँदैन। जनताको माग चाहिँ उनीहरूलाई फुली नै अहिले नै तानेर जाहिरबाट उयो गर्नुपर्छ र अरू कारबाही पनि गर्नुपर्छ भनेर भन्नुभएको छ नगर प्रमुखले। नगर प्रमुखबाट पनि राम्रो कुरा आइरहेछ।
कति पीडा होला कि यो आमाको आज
उहाँले पनि जनताको भावनालाई बुझेर त्यही अनुसारको काम गरिरहनु भएको छ।
हेर्नुहोस्, सबैको आँखाबाट आँसु आइरहेको छ। एकजना व्यक्तिको आमाकोमा चाहिँ आँखा
उहाँ पनि रोइरहनु भएको छ, सबै रोइरहेको छ उनीहरू।
यो कुरो सामान्य भएन। एकैछिन डिआइजी साहबको फोन आयो, एकैछिन।
डिआइजी साहबसँग कुरा गर्दा हुन्छ नगर प्रमुख। हो अहिले बिहे भने विभागीय कारबाही गर्ने भनेर भन्ने प्रस्ताव राखेको थिए। मेयरले चाहिँ त्यसलाई ठाडै अस्वीकार गर्नुभएको छ र बाहिर जनताले पनि अस्वीकार गरेको कुरा थियो। विभागीय कारबाहीले केही हुँदैन भन्ने कुरा हो।
हामी कतिजना 3-4 जना थियौँ। 3-4 जना के गर्ने उहाँ र म त्यहाँबाट आउन दिनु परेन भने पुलिसले त्यहाँ 6-6 जना नै त म त सिधै आएको थिएँ, हो कि होइन? म यहाँसम्म आएको, मलाई मेरो हात तानेर लगेर फर्काएको
यो उहाँ चाहिँ खै त्यहाँ उता 8 नम्बर गयो कताको हो, उहाँ पनि कुटिनु भएको छ।
उहाँ र म मात्र ठुलो मान्छे, छोटो मान्छे
उहाँको त तल हिपमा छ नि, हिपमा चाहिँ पुरा कालो हुने र कुटाएको छ क्या त्यो।
त राति 10 बजे
त्यसै कारणले चाहिँ उहाँले पाइन्ट खोल्न नसक्या।
कोर्टबाट यहाँ सुताएर।